दुई थापड हानेर थर्काए रिसाए, नेपाली सरले नि अङ्ग्रेजी मिसाए। नेपाली सरले नि अङ्ग्रेजी मिसाए। बसे है पाले दाइ गेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई।
तिमीहरू सानै छौ आऊ किताब बोकेर, सबभन्दा ठुलो त स्वास्थ्य नै हो केर।
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका माया गुरुङ र लोक तथा दोहोरी चर्चित गायक श्याम राणा मगरको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका माया गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले विभिन्न लाइभ दोहोरी गाउँदै आएको र आफूले र चर्चित गायक श्याम राणा मगरले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफूहरूले निकै नै ठट्यौली पारामा लाइभ दोहोरीको शब्द पनि सवाल जवाफ गर्दै आएको जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका माया गुरुङले जानकारी दिएअनुसार आफूले इरोदी घरबाट गाएको विभिन्न आफ्नो एल्बमको गीत र आफूहरूले गाएको लाइभ दोहोरी र यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर गायक श्याम राणासँग पछिल्लो समय आफूले गाएको सबै लाइभ दोहोरीको केही टुक्काहरू सामाजिक सञ्जाल टिकटक र युट्युब र फेसबुक पेजहरू निकै नै भाइरल भइरहेको लोकप्रिय गायिका माया गुरुङले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूले आफ्नो एल्बमको गीत र आफ्नो विभिन्न लाइभ दोहोरीहरू निकै नै मन पराउनु भएर आफू निरन्तर सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्दा आफ्नो निकै नै मिहिनेत र आफ्नो सङ्घर्ष रहेको लोकप्रिय गायिका माया गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायिका माया गुरुङसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल हुने र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी निकै नै राम्रो भ्युज र केही टुक्काहरू टिकटकमा र फेसबुक पेजहरू निकै नै आजभोलि भाइरल भइरहेको लोकप्रिय गायक श्याम राणाले जानकारी गराउनुभएको छ। आफूले निकै नै ठट्यौली पारामा लाइभ दोहोरी गाउने र आफूसँग विभिन्न कलाकारहरूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा निकै नै राम्रो प्रतिक्रिया र निकै नै राम्रो भ्युज पनि आउन सफल भएको लोकप्रिय गायक श्याम राणाले जानकारी गराउनुभएको छ। पछिल्लो समय सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा पनि आफूले भोकल दिँदै आएको र पछिल्लो समय आफ्नो एल्बमको गीतभन्दा नि लाइभ दोहोरी आफ्नो निकै नै दर्शक श्रोताले मन पराइदिनु भएर आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको जानकारी गराउनुभएको छ।